भोलि मंगलबार फुलपाती, दशैंको सुरुवात। फुलपाती र दशैंको महत्व के हो यसबारे पण्डित दामोदर खतिवडाबाट विस्तृत जानकारी सुन्नुहोस्।
नमस्कार, म दामोदर खतिवडा। यो नवरथ सम्बन्धी सबै भक्तहरूलाई सायद थाहा छैन पनि होला र म केही मैले गरेको अनुभव हजुरहरूप्रति भन्न चाहन्छु। हामीले जुन नवदुर्गाको आह्वान गरिन्छ, पूजा गरिन्छ, पाठ गरिन्छ, त्यसको अर्थ के हो भने प्रथमम शैलपुत्रीको रूप धारण गरेको हुन्छ, दोस्रो दिनमा ब्रह्मचारिणीको रूप धारण गरेको हुन्छ, तेस्रो दिनमा चण्डिकाको रूप धारण गरेको हुन्छ, पाँचौँ दिनमा स्कन्द माताको रूप धारण गरेको हुन्छ, छैटौँ दिनमा षष्ठिका माताको आह्वान गरेको हुन्छ, सप्तम दिनमा कालरात्रिको र अष्टम दिनमा महागौरी, नव दिनमा नवदुर्गा भनेको सम्पूर्ण रूप नवदुर्गाले धारण गरेको हुन्छ। र त्यसपछि जुन हाम्रो फुलपातीको प्रस्ताव छ, त्यो त्रेतायुगमा रामले रावण मार्नको लागि आराधना गर्नुभएको थियो। अनि फुलपातीमा के के लाग्छ भन्दाखेरि केरा, दारिम या दारिमको रुख या दारिमको फल र अशोका बाटिकाहरू अनि हल्दीको बिरुवाहरू, चाहे हल्दीहरू, कति कुराहरू हामीले दार्जिलिङमा नपाउन पनि सक्छौँ, बेलपत्ता आदि सबै डोलीमा राखेर ती वृक्षहरूको पूजा गरेर अनि हामीले शुभ यात्रा गरिन्छ। किनभने त्यति बेला रामले रावण मार्नको लागि सबै जङ्गलका देवताहरूलाई, देवीहरूलाई आराधना गर्नुभएको थियो र त्यसमा धान पनि लाग्छ। आराधना गरेर यात्रा गरेर फेरि मन्दिरमा देवीको अगाडि लगेर हामीले अर्पण गरिन्छ र सबभन्दा सरस्वती माताको आराधना गरिन्छ बेसी गरेर, किनभने सरस्वती माता सङ्घर्ष गर्न पनि सरस्वती बुद्धि चाहियो, केही राम्रो काम गर्न बुद्धि चाहियो, सङ्घर्ष गर्न, धन कमाउनु आदि गर्नलाई बुद्धिको आवश्यक पऱ्यो हुनाले बुद्धिको दाता सरस्वती माता र त्यस कारणले हामीले सरस्वती माताको नि आराधना गरिन्छ। र फुलपाती घुमाएर अनि देवीको अगाडि ल्याएर रामले अर्पण गर्नुभएको थियो। अनि गएर नवमीको दिनमा रामले रावणको वध गर्नुभएको थियो। अनि दशमीको दिनमा त्यही अवसरमा सबैजनाले टिका लगाउने, रमाइलो गर्ने, उत्सव गर्ने। अब हामीले यहाँ देखेका छौँ दार्जिलिङमा रावण पनि जलाइन्छ। किन जलाएको त भन्दा रावण मारेको हुनाले त्यही दिन हामीले हाम्रो दार्जिलिङको जिन्डेसमा रावण पनि जलाएको हजुरले देख्नु भएको होला। त्यसको अर्थ त्यही हो र आशीर्वाद हुन्छ। आशीर्वाद के हुन्छ भन्दा सूर्य जस्तो शान्ति रहनु, विदुरको जस्तो ज्ञान होस्, कर्णको जस्तो पराक्रम होस्, नारदको जस्तो कृति होस् भन्नुको लागि हामीले दसैँमा आशीर्वाद पनि पाइन्छ। ठुलो मान्छेबाट आशीर्वाद थाप्नुपर्छ र यो एउटा ठुलो पर्व हो, ठुलो चाड हो र यसलाई बुझ्यो भने धेरै महत्त्व छ। कतिजनाले हामीले बुझेको पनि छैनौँ, जानेको पनि छैनौँ र जान्ने मौका पनि पाएको छैनौँ। त्यस कारणले हामीले बुझौँ, जानौँ र यो फुलपातीको धेरै महत्त्व छ। त्रेतायुगमा रामले गर्नुभएको यो शुभ यात्रालाई अहिले फुलपातीको यात्रा पनि हामीले मानिन्छ। राम्रो उत्सव गर्नु अर्थ केही पनि होइन, रावण मार्नको लागि, नराम्रो चिजलाई विनाश गर्नको लागि चाहिँ रामले देवीको ध्यान गर्नु। त्यस कारणले सबभन्दा ठुलो माता, माताको धेरै भूमिका छ। अहिले पनि हाम्रो माताहरूले जन्माउने माता, खान दिने माता, हिँडिने हिँडाउन माता, बोल्न सिकाउने माता, रुन सिकाउने माता, अहिले पनि हाम्रो माताहरूले धेरै काम गर्नुभएको छ। तर उहाँ दुर्गा माता, यहाँ जन्म दिने माता, माता चाहिँ एउटै हुनुहुन्छ।
विजयदशमी जब टिका लगाइन्छ है, विजयदशमीको के महत्त्व छ टिका लगाउनु?
टिका लगाउनु मतलब चाहिँ ठुलो मान्छेबाट आशीर्वाद माग्नु। आशीर्वाद बाटोमा मागेर हुँदैन, किन त्यो दिन सबैले आशीर्वाद दिनुहुन्छ। शत्रुले आशीर्वाद दिन्छन्, मित्रले नै आशीर्वाद दिन्छन्, भलो होस् भन्छन्। सबैको आशीर्वाद जम्मा पारेर 1000जनाले आशीर्वाद दियो भने त्यसमा 10जनाको आशीर्वाद प्रत्यक्ष रूपमा लाग्ने काम गर्छ। त्यस कारणले आशीर्वाद भनेको सधैँभरि पाइँदैन, बाटामा पनि पाइँदैन, किन्न पनि पाइँदैन, माग्न पनि पाइँदैन। त्यो दिन दसैँको टिका दिन सबैबाट आशीर्वाद प्राप्त गरेर एक वर्षसम्म त्यो आशीर्वादले हामी कुनै कामयाब बन्न सकौँ भन्नाले ठुलो मान्छेबाट आशीर्वाद माग्ने यो प्रस्ताव हो। र यो कुरो हजुरले सायद थाहा पनि छ होला र थाहा छैन भने नि यसलाई राम्रो ध्यान गर्नु। मन्त्र छ, आयन्द्र नमस्ते श्री दशरथे शत्रु छ्यान्द्र अगवे ऐश्वर्य नमसे गति छपाउने मान्याञ्च दुर्योधने सूर्यो शान्त बने बलम हर्दरे सत्यञ्च कुन्ती सुती विज्ञानी विद्रे प्रभृति कृतिस्थ नारायण। अर्थ के हो?
भने कुन्ती सुत भनेको कुन्तीको छोरा जस्तो सत्यवादी बन्नु, सूर्य जस्तो शान्त रहनु, विदुरको जस्तो ज्ञान प्राप्त गर्न सकुन्, नारायणको जस्तो कीर्ति बढाउन सकुन् र सबै राम्रो कामहरू गर्न सकुन् र कर्णको जस्तो सङ्घर्ष गर्न सकुन् र मान कमाउन सकुन् भन्दा चाहिँ यो आशीर्वाद भन्छ। अनि जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुराक्षमा राति स्वाहा सुधा नमस्ते, यो देवीको म्यान मन्त्र हो। यो मन्त्रले नै हामीले दसैँमा टिको लगाइन्छ। जस्तो स्त्री जातिलाई टिका लगाउनु पर्दाखेरि जयन्ती मङ्गला काली भनेर टिको लगाइन्छ भने अब केटाहरूलाई या जेन्ट्सहरूलाई टिका लगाउँदाखेरि आइन्द्र नमस्ते भनेर आशीर्वाद दिनुपर्छ। किनभने नारद जस्तो कृति त केटाहरूले मात्रै गर्छन्, लेडिज जातिले गर्न सक्दैन। त्यस कारणले लेडिजलाई अर्कै आरती देवीको प्रार्थना, यतापट्टि अब केटाहरूलाई या जेन्ट्सहरूलाई पुरुष जातिहरूलाई चाहिँ त्यो मन्त्रद्वारा हामीले आशीर्वाद दिइन्छ। यो दसैँको उपलक्ष्यमा सबैलाई आशीर्वाद दिँदै राम्रोसँग दसैँ मान्नुहोला र कुनै पनि अशान्ति नहोस् भन्दै देवीको प्रार्थना गर्दै देवीलाई पुकार गर्दै हजुरबाट म बिदा चाहन्छु। नमस्कार, धन्यवाद।
जापानी कम्पनी मिनिसोको फ्रेन्चाइजी दोकान दार्जिलिङमा पनि आइपुग्यो। यो दोकान सम्पूर्ण उत्तर पूर्वी क्षेत्रमा नै प्रथम बनेको छ। यहाँको क्लब साइट परिसरमा अवस्थित होटल रामाडामा नै यस दोकानको आज विधिवत उद्घाटन गरियो। यहाँ मानिसलाई दैनिक जीवनमा चाहिने आवश्यक चिजहरूदेखि कैयौँ सामानहरू कम्ती मूल्यमा उपलब्ध हुने बताइएको छ। यस दोकानमा पाइने सामानहरू गुणस्तरीय रहेको पनि दोकानदारले बताएका छन्।
Wish you an enjoyable shopping time in Miniso. Thank you.
Take care of your children. We sincerely wish you an enjoyable shopping time in Miniso. We are experiencing a large customer flow in the store right now, so please look after your personal belongings and take care time in Miniso. Thank you. Dear customers, welcome to Miniso.
ए नमस्कार, मेरो नाम दावा भुटिया है, दार्जिलिङको हो। अब आज हामीले यहाँ मिनिसोको ओपनिङ गर्नु लागिरहेछौँ। अन्त मिनिसो चाहिँ अब इनफ्याक्ट बङ्गालमा खालि होइन, यो नर्थ इस्ट रिजनमै I think we are the हामी फर्स्ट फ्रेन्चाइजी हो। अन्त मिनिसोलाई दार्जिलिङमा ल्याउनु लागि धेरै के भन्नु अब तपाईँलाई, उनीहरूलाई धेरै क्या यो what you call, उनीहरूलाई यो गर्नु पऱ्यो के अरे, हामी लाइक यो कम्प्रेस गर्नु पऱ्यो क्या।
सोच चाहिँ कसरी आयो तपाईँकोमा कि यो दार्जिलिङमा आएर?
अब यो एक्चुली यो मिनिसो तपाईँलाई यो प्रडक्टहरू मैले बाहिर म चाइना पनि गयो, ब्याङ्कक गयो है, जहाँ पनि जाँदाखेरि यो मिनिसो स्टोर म जहिले पनि पस्थेँ कि। अन्त अब जस्तो यो तपाईँलाई यो यिनीहरू चाहिँ के भने नि क्वालिटी एकदम राम्रो अनि प्राइस एकदम रिजनेबल। तपाईँलाई कुनै पनि प्रडक्ट मोस्टली 150देखिको लिएर 230देखिको लिएर त्यस्तै त्यही रेन्जमै मोस्टली प्रडक्ट त्यही रेन्जमै छ। अन्त प्रडक्टको क्वालिटी राम्रो, प्याकेजिङ राम्रो, ड्युरेबिलिटी राम्रो अन्त प्राइस सबसे एकदम सस्तो। त्यसको लागि यो दार्जिलिङमा यो ल्याउनु लागि धेरै सङ्घर्ष गर्नु पऱ्यो भनौँ न अब, किनभने उहाँ कम्पनीहरूलाई हामीले यो गर्नुपर्ने क्या, तपाईँलाई यो यहाँनिर पपुलेसनको हिसाबमा है, उनीहरूले नभए स्टोर जहाँ पाए त्यहीँ खोल्नु दिँदैन रहेछ।
अन्त अब स्पेसली इन्डियामा चाहिँ अब हाम्रो लागि, मेरो लागि चाहिँ एकदम गर्वको कुरा हो कि हिल स्टेसनमा all over India this is the first Miniso Japanese store in India. हजुर,
अनि यहाँ चाहिँ तपाईँहरू के के चाहिँ पाउँछ, के के?
यहाँ तपाईँलाई mostly number one is beauty प्रडक्टहरू भयो, kitchen wares and stationeries for students and for what you call घरको लागि kitchen wares and bags, because it's more like a department kind of store. So यसमा चाहिँ सबै तपाईँलाई सबै कुरा जुन चाहिँ नेसेसिटी आइटम जुन चाहिँ हुन्छ त्यो चाहिँ सबै तपाईँले पाउनुहुन्छ यहाँनिर। तपाईँलाई यही भन्न चाहन्छु, प्लिज आइदिनुहोस्, एकखेप हेर्नुहोस् है। तपाईँलाई प्राइसहरू अरू ठाउँमा अब आज मैले मिनिसो खोल्दाखेरि I felt कि मलाई I felt cheated, because मिनिसोमा यति राम्रो प्रडक्ट यति सस्तोमा पाउँदाखेरि चाहिँ मलाई हामी जस्तो सिलगढीतिर गयो या अथवा जहाँ पनि गयो, जुन चाहिँ प्रडक्टहरू जुन चाहिँ दाम हामीलाई लिन्थ्यो त्यो प्रडक्ट फर इक्जाम्पल एउटा हामीले सोप केस होल्डर या टुथब्रस होल्डरहरू सिलगढीबाट किन्दाखेरि हाई लाइफहरूबाट 1500 1200 दिँदाखेरि यहाँनिर 230मा त्योभन्दा राम्रो हामीले प्रडक्ट प्रोभाइड गरिरहेको छौँ। So please come, taste it, experience it है, एक feel it. That for example तपाईँहरूलाई देखाउनै पऱ्यो भने है, यो अब जस्तो एउटा यो toothbrush holder with 2 glass, अब हामीले यो सिलगढीहरूबाट किन्दाखेरि हामीले 1800 1900 1900 दिएर किन्थ्यो यो प्रडक्टहरू। अब आज यो यहाँ मिनिसोमा क्वालिटी त्योभन्दा राम्रो छ तपाईँलाई है, and the price is just 290 rupees only है। एक्जाम्पल अब यहीँनिर हेर्नुहोस्, अब यो सिउ धागोको यो भयो, यहाँ कलर झन्डै यता 10-12 कलरको धागो, needle set, scissor, inchi tape, hook, blade सबै मिलाएर यो सबैको अन्ली 150 रुपिस हो। अन्त यो these all are example तपाईँलाई एकदम क्या एकदम यो प्राइसहरू क्वालिटीहरू। अब जस्तो एक्जाम्पल यहाँनिर तपाईँलाई यो प्लायर र यो स्क्रुड्राइभर सेट छ हेभी खालको। अब यो हामीले सिलगढीतिर किन्नु पऱ्यो भने यो प्लायर खालिको 380 330 भन्छ, यहाँनिर यो दुइटै सेट 230 रुपियाँमा खाली छ। त्यो जस्तै त्यो अब यहाँनिर धेरै कुरा छ, अन्त please everybody can experience it.
जस्तै यो सामानहरू तपाईँ जति पनि देखाउनु हुँदैछ, यहाँ जति पनि सो गरिरहेको छ, यो सामानहरू चाहिँ तपाईँको कहाँबाट आउँछ?
हजुर, यो actually these all are Japanese product हो। जस्तो जापानिज प्रडक्ट भन्ने मतलब अब तपाईँले यहाँनिर हेरेर फेरि कुनै सामान म्याक्सिमम् चाइनाको देख्नुहुन्छ होला, मेड इन चाइना। यो चाहिँ के हो भने तपाईँलाई कस्टिङ कम्ती गर्नु लागि चाहिँ उनीहरूले चाइनामै तपाईँलाई म्यानुफ्याक्चर गर्छ। अन्त कुनै सामान चाइनाबाट छ, कुनै भियतनामबाट छ, जहाँ चाहिँ त्यो सामानको कस्टिङ एज कम्ती जति सक्दो कम्ती ल्याउनु ट्राई गर्दाखेरि चाहिँ यो सामानहरू mostly China, made in China, made in भियतनामहरू छ। हुनु चाहिँ these all are Japanese product. अन्त यसको क्वालिटी चेक पनि 80% सामान सबैको क्वालिटी चेक तपाईँलाई जापानमै हुन्छ यो।
45 दिनको गुफावासपछि सार्वजनिक भएका दिपेन तामाङ, उमङ तामाङ, फुन्चोक तामाङ, उर्गेन दोर्जे तामाङ, पाल्देन तामाङ र कुशल तामाङलाई बौद्ध धर्मको संरक्षण साथै कर्मकाण्ड गर्न सक्ने अनुमति प्रदान गरिएको छ। यी लामाहरू मङ्गरजुङ स्थित थिङ गाउँको चिहान डाँडामा गुफावास बसेका थिए, जसलाई छाम ढोल्सीको माध्यमबाट बौद्ध धर्मको संरक्षणसँगै कर्मकाण्ड गर्न सक्ने अनुमति प्रदान गरिएको छ। धर्मगुरु भीमबहादुर जिम्बाको दायित्वमा सम्पन्न भएको यस कार्यक्रममा नेपाल मेचीबाट आएका टुल्कु रिम्पोछेको हातबाट उनीहरूलाई वाङ पनि प्रदान गरियो।
धेरै धर्मको ज्ञानहरू हाम्रो गुरुबाट सिक्न पायौँ र हामीले अहिलेसम्म के कसो कसरी गर्नुपर्ने छ बुद्ध धर्म र बुद्ध धर्म कसरी बढाएर लानुपर्ने छ भन्ने कुरामा अध्ययनहरू गऱ्यौँ र हामीले त्यसभित्र बसेर यो सम्पूर्ण संसारको कल्याणको हेतु नै हामीले त्यो 1.5 महिना के अरे एउटा तपस्या भनौँ या गुफा त्यो बसेको हो। हामी हाम्रो लागि होइन, सम्पूर्ण यो यस संसारमा भएको सम्पूर्ण पशु प्राणीदेखि लिएर सम्पूर्ण संसारको लागि कल्याणको हेतु हामी 1.5 महिनाको गुफा बस्यौँ र त्यसभित्र हामीले गुरुबाट धेरै कुरो सिक्नुहरू पायौँ, जसले गर्दाखेरि अबको आउँदो दिनहरूमा हामीले जुन गुरुले हामीलाई शिक्षा दिनुभएको छ त्यसलाई अगाडि बढाएर लानेछौँ भनेर हामीले सोचेर र आजदेखिको हामी त्यो प्रण पनि गरेर निस्किएको छौँ।
बुद्ध धर्मको जोगाड अथवा संरक्षणको लागि 6 जना मेरो चेला नानीहरूलाई गुफा अथवा बौद्ध ज्ञान यस पर्व, यसमा पर्व पनि अलिकति पर्नु जान्छ, तर आदि हिउँद अनि आदि बर्खालाई हेरेर अनि यो पर्व, यो जुन चाहिँ दुर्गा पूजाको पर्व पारेर मैले आजको दिनमा उहाँहरूलाई यसलाई हाम्रो जुन चाहिँ बुद्धिस्ट भित्र चाहिँ छाम ढोल्सी गराएर आज यिनीहरूलाई मैले परिपक्व अथवा मेरोमा जे जति भएको ज्ञानहरू यहाँ नानीहरूलाई यस गुफा विशेष गुफालाई लिएर यस गुफाभित्र म सिवाय 1.5 महिना यहाँ नानीहरूलाई मैले 1.5 महिना राखेर आजको दिनमा निकालेको र 1.5 महिनाभित्रमा यस गुफामा कोही पनि कसैलाई पनि मैले प्रवेश गर्न मेरो अधिकार, मैले कसैलाई पनि अधिकार दिइनँ।
यो है।
म सिवाय अरू यस गुफा घरभित्र कोही पनि आउनु सकेन, ताकि यिनीहरूलाई जुन चाहिँ साङ्गीहरूको जप कतिवटा जप डिस्टर्ब हुनुको कारण यो नानीहरूलाई मैले यस गुफाभित्र कसैलाई पनि यस गुफाभित्र आउनुदेखि वञ्चित राखेँ र आजको दिनमा चाहिँ यो नानीहरूलाई मैले यस छामबाट ढोल्सी गरेर निकालेर यस छाममा वाङ अथवा अभिषेक सबै गराएको छु आजको दिनमा। आजको छाम ढोल्सीको दिन वाङ मेरा गुरु टुल्कु छेवाङ उहाँको बाहुली हातबाट सबै झिन्दाकहरूलाई वाङ गराइँदैछ।